गर्नु मेरो दिदी नाच्दै हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel once again. And तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। आज धेरै पछि समयपछि फेरि एउटा भिडियो लिएर आएको छु एन्ड I hope तपाईँहरूले मन पराइदिनु हुनेछ। मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड लाइक एन्ड सेयर पनि गरिदिनु होला। भिडियो ल्याउनलाई त ढिलो भइरहेको छ किनभने म बाहिर खासै हिँड्न पाइरहेको हुँदैन। कहिलेकाहीँ बाहिर यसो हिँड्ने बेलामा छुट्टीमा यसो भिडियोहरू बनाइरहेको हुन्छु। प्रयास चाहिँ गरिरहेको छु सानो सानो यसो भिडियोहरू गर्नको लागि। एन्ड आशा छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you. अब आज चाहिँ म दाइसँग छु, म भ्लग नबना धेरै भयो। दाइसँग मेरो भेट एकदम धेरै पछि भेट भयो दाइसँग। दाइ, कस्तो छ खबर? एकदम ठिक छ?
ठिकठाक छ भाइ, एकदम ठिकठाक छ।
एकदम ठिक छ।
धेरै बाहिर निस्कियो, कस्तो नौलो नौलो लागिरहेको छ।
मलाई पनि त्यस्तै लागिरहेछ।
अब गर्मी सिजन आयो के अरे, निस्किनु त मन लाग्छ, अब त्यही त।
हो, मेरो तपाईँसँग दुई महिना भेट भयो, दुई महिना भयो भयो बुढो भयो।
गर्मी धेरै भयो, धेरै भयो, 2 महिना पनि भयो ननिस्केको।
ओके, म अलिकति अब आउनलाई यताउति अब नसक्ने भएकोले गर्दाखेरि म पनि यतिकै दाइसँगै भेट्नै नपाइरहेको थिएँ।
तपाईँ
आज फाइनली भेट भएको छ दाइसँग। अब हामी दाइसँग जाँदैछौँ आज। कहाँसम्म यात्रा दाइ?
हाम्रो यताउता हर्साङसीतिर।
हर्साङ चाहिँ त्यही पनि आज स्पेसल त्यहाँ चाहिँ अब हाम्रो एकजना आफन्तको स्पेसल आज पार्टी भएकोले गर्दाखेरि त्यो पार्टीमा हामी चाहिँ अब आज चाहिँ इन्भाइट गर्नुभएको थियो र जाँदैछौँ है त।
इन्भल्भ हुँदैछ।
एन्ड हामी अहिले चाहिँ ठ्याक्कै ट्रेन स्टेसनमा छौँ, ट्रेन कुर्दैछौँ। दाइ चाहिँ हिँड्नुहुँदैछ अगाडि। यो चाहिँ हामी ठ्याक्कै अहिले सुवोन स्टेसनमा छौँ। पर पारिपट्टि चढ्ने हो गाडी चाहिँ। अनि ठ्याक्कै छ, सिग्नल पनि खुलेछ हो दाजु, होइन? सिग्नल खुलेर सिग्नल क्रस गर्नु परेछ। रातिको अहिले रातिको समय छ है त्यो चाहिँ। राति चाहिँ सबैभन्दा फेरि रमाइलो बब्बाल हुन्छ यहाँ चाहिँ। दाइ राति रमाइलो हुन्छ होइन दाइ? राति रमाइलो हुन्छ है?
जति राति हो त्यति रमाइलो।
हो, हाम्रो दाइले भन्दै हुनुहुन्छ कोरियामा चाहिँ जति राति त्यति रमाइलो अरे। अनि मलाई पनि त्यस्तै लाग्छ, किनभने कोरियामा एकदम राति चाहिँ एकदम रमाइलो हुन्छ घुम्नलाई होइन, सबै होइन झिलिमिली, फेरि मान्छेहरू यत्तिकै धेरै कम हुन्छ।
गाडी भर्खरै गयो,
भर्खरको गाडी गयो अरे भर्खरै। लु अब कुन गाडी जाने हो? गाडी छैन ल त, ल गाडी चल गएछ है, अब छैन गाडी। अब गाडी चाहिँ यहाँ आउँछ ठ्याक्कै यसको अगाडि गाडी आउँछ।
भर्खरै गएछ हौ।
गाडी गयो, दाइले भन्नुभयो गाडी गयो अरे। अब बस्दिने हो झ्याप्प लगाएर, अब होस् के के हुने हो।
आधी घन्टा कुर्नु पर्ने,
कति घन्टा दाइ कुरो भने?
आधी घन्टा कुर्नु।
आधा घन्टा फेरि। लास्ट झिलिमिली छ यहाँको चाहिँ। राति चाहिँ यस्तो लाइक घुम्नको लागि चाहिँ कोरियाको जुनै पनि ठाउँमा प्रायः गरेर सिटी एरियामा चाहिँ एकदम बबाल हुन्छ। यो चाहिँ अब सुवोनको अब एके प्लाजा होइन दाइ, दामी छ, एकदम रमाइलो छ। सो दाइ केही भन्नु छ तपाईँलाई? केही भनिदिनु छ म?
खै अब ठिकठाक छु, के भन्ने र भाइ, गाडी छुटेर यहाँ टेन्सन भयो।
हो, केही छैन।
खै आधी घन्टा बस्नु पर्ने भयो।
अनि एकछिनमा गाडी आउँछ नि त फेरि, किन त्यसरी पिर मान्नुहुन्छ त अन्त?
होइन, ढिलो कुर्नु पर्यो टाइम।
आखिरी गएर एकछिनमा सुँगुर मासु खाने होइन त?
त्यो त हो। हुन त
दाइले फेरि सुँगुर मासु खानुमा एकदम दाइ फेरि खतरा हुनुहुन्छ, म जस्तै।
त्यो त हो। यो
ल अब हामी एकछिन अब बस्छौँ, वेट गर्छौँ गाडीमा है। रात पऱ्यो अहिले ठ्याक्कै। अब अहिलेको चाहिँ अब 8:30 भयो कि 9 बज्नु लाग्यो होला।
9 बज्नु आइसक्यो।
गाडी पाएन। हजुर, ल फाइनली हामी चाहिँ आइपुग्यौँ। अनि आज चाहिँ उहाँको पर दिदीको बर्थडे जन्मदिन परेको छ। जन्मदिनको लागि हामी आइसक्यौँ अलरेडी। ल बर्थडे केक यस्तो छ, उहाँको बर्थडे छ, हाम्रो दिदीको हो। एन्ड केक लास्ट छ सबै। दाजु कस्तो खुसी हुनुहुन्छ तपाईँ?
हजुर,
हजुर कस्तो लागिरहेछ?
कस्तो रमाइलो बर्थडेमा, अब बर्थडे पार्टीमा आएको रमाइलो लागिरहेको छ।
रमाइलो है? हो। To you.
Birthday दिदी। यहाँ चाहिँ ओहो, दिदीको बर्थडेको टिका लाउने कार्यक्रम चलिरहेछ, सिद्धिनु लागेको छैन। जस एकदम रमाइलो भइरहेछ। फोटोसुट चलिरहेछ, फोटोसुट पनि दिदीसँग, दिदीको साथीहरू, बहिनीहरू सबैजना। अब चाहिँ बर्थडे सबै सेलिब्रेसन गरिसकियो भनौँ न। त्यसपछिको खाना खाने कार्यक्रम त्यस्तो छ। दामी खसीको मासु। मैले त खानु नहुने होला कि के हो भन्थ्यो, तर खानु हुने रहेछ। विदेशमा के गर्नु, खानै पर्यो खसीको मासु। ओके, आजको बर्थडे गर्ल मेरो दिदी नाच्दै हुनुहुन्छ। ल। दिदी आज कति खुसी हुनुहुन्छ हाम्रो दिदी। आज उहाँको जन्मदिन मनाउनु सफल यहाँ दिदीले हामीलाई बोलाउनु भएको थियो। दिदीलाई फेरि पनि जन्मदिनको शुभकामना अनि लामो लामो आयुको कामना पनि गर्दछौँ। अब आउने दिनहरूमा अझै राम्रोसँगले मनाउन पाइयोस् जन्मदिन। यहाँको यस्तो छ, एकदम दामी रहेछ भ्यूहरू के है। ठाउँ पनि कस्तो छ, कस्तो शान्तको, कस्तो मजाको ठाउँ रहेछ, पहाड, सानो सानो पहाड। मेरो दाइ चाहिँ अगाडि हिँड्नुहुँदैछ। दाइ अगाडि हुनुहुन्छ। अनि म चाहिँ, हामी चाहिँ अब जस्ट खाइओरी खानापिना भयो होइन। हिजो बेलुका अब आएर त्यहाँ अब दिदीको बर्थडेमा यसो बस्यो होइन। राति आएर सुत्यो, फेरि सुतिसकेपछि अनि आज निकै अब अलिक रातिसम्म बसेको थियो। त्यही भएर अघि अलिक ढिलैसम्म सुतेर उठेर अलिकति हल्का फ्रेस भएर अनि टक्क अहिले चाहिँ त्यहाँ हल्का खानेकुरा खानाहरू खाइयो। त्यसपछि अहिले चाहिँ अब हामी चाहिँ लागेको, हामी चाहिँ अब हाम्रो घरतिर जाँदैछौँ। बस चढ्नु पर्ने छ। बस चाहिँ ठ्याक्कै यहाँ लाग्छ। दाइ जानुहुँदैछ त्यहाँ। सामानहरू तल माथि तल माथि गरिरहेको छु, गइरहेको छैन। दाइ यहाँ, दाइ त आफ्नै छ फेरि भिडियोमा। म चाहिँ अब दाइको पछि पछि कुदिरहेको छु सामानहरू किन्नलाई। तर एकदम दामी छ, एभ्रिथिङ त सबै पाउँछ कि एउटै उयसमा सानो भए चाहिँ जे जे ब्रान्ड पनि जेको लिनु छ त्यही सबै पाउँछ। तर त्यो यो पैसा चाहिँ फेरि लाखभन्दा घट्ने छैन केही पनि। के ठाउँमा आइपुग्यो? टप 10। ल, टप 10मा ठिक छ दाइ, टप 10मा ठिक छ।
टप 10 चाहिँ राम्रो हो I think. त्यति महँगो पनि होइन, त्यो सस्तो पनि होइन, ठिक्कको छ।
अब कालो चस्मा किन्नु पर्ने थियो यसपालि।
हजुर।
कालो चस्माहरू किन्नु पर्ने थियो मैले त।
गर्मीमा फेन्टिङमा थियो त हिजो 55,000मा।
यो
टप 10, ल टप 10, यो चाहिँ टप 10 हो। यहाँ चाहिँ सबै सामानहरू एकदम ठिक्क प्राइसमा पाउँछ, एकदम राम्रो क्वालिटीको, मनपर्ने भने जस्तै पाउँछ लेडिज एन्ड जेन्ट्सको, होइन है?
लेडिज जेन्ट्स सबै पाउँछ।
सस्तो। ए 1+1 रहेछ नि, यो काममा लाउनु खालको नि यो कि होइन?
त्यसै पनि के लाने हो? ए अँ, यो चाहिँ ठिक छ, 29,000 रहेछ।
1+1 अरे।
1+1 29,000 रहेछ हो। हेर्नु छ केटीको जस्तो।
केटीको हो? ल त्यसो भने केटाको हेर्नु जाउँ त। ब्रोकलिन, म चाहिँ यहाँ छु ब्रोकलिन। खै अब दाइले हेर्नु के के हेर्नु। यहाँ प्यान्टहरू के हो? यो केटीको यो प्यान्ट दामी छ नि, हेर्नु त, ब्यागी प्यान्टहरू केटाको नि हो? केटाकै हो? हो नि, उनसरी हेर्दा।
केटाकेटी जसलाई पनि हुन्छ।
नाम्जाकै हो।
धेरैजना
यो समरमा लाउने हो नि त, एकदम गर्मी, के अरे गर्मीमा के गर्ने प्यान्ट लाउने हो नि त। यस्तो राम्रो छ यार। मलाई तर किन्नु छैन, अस्ति किनिसकेको म त। कति किन्नु प्यान्ट पनि, पैसा पनि छैन मसँग, पैसा पनि छैन कि पैसा किनेको सकिसक्यो पैसा अस्तिदेखि। अनि दाइले किन्नु भयो सबै आज है दाइ? नौ। ल दाइले छान्नु हुँदैछ प्यान्ट यहाँ चाहिँ। यो त नकिन्नु हौ दाइ, यस्तो अलिक गर्मीमा लाउँथ्यो होइन, पातलो लाउनु न। यहाँ आउनु त। हुँ? कता?
त्यता जानु, के लेडिज हो।
ए हो, ल।